आज यो भिडियोमा मैले तपाईहरुलाई पार्ट 2 हैन, यो गुगल अर्थलाई कसरी राम्रोसँग चलाउने भन्ने कुराहरुको पार्ट 2 चाहिँ आज मैले तपाईहरुलाई वर्णन गर्दैछु हैन। यो पार्ट 2 चाहिँ अलि इम्पोर्टेन्ट छ हैन, यसमा धेरै कुराहरुको जानकारी मैले तपाईहरुलाई दिन गइरहेको छु, धैर्य भएर हेर्नुहोस् है। अब सबैभन्दा पहिला तपाईले के गर्नुहोस् भन्दाखेरि गुगल अर्थको चाहिँ खोल्नुहोस् हैन। अब यसलाई खोलिसकेपछि यस्तो आउँछ, मैले यो पहिला पार्ट 1 मा पनि जानकारी गराइसकेको छु हैन, कसरी खोल्ने, यसका बेसिक कुराहरु के के छन् भन्ने कुराहरु हैन। अब मैले यहाँ तपाईलाई एउटा आज नयाँ कुराको जानकारी गराउँदैछु हैन। यसको लागि मैले सबभन्दा पहिला के गर्छु भन्नुहुन्छ भने एउटा अलिक जुम गरेँ मैले है। अब मैले यहाँ एउटा जुम गरेर एउटा ठाउँ अलि अब राम्रो अलिक नजिक ठाउँमा म एउटा कुनै ठाउँमा गएँ हैन। अब यो ठाउँमा गइसकेपछि यो यस्तो किसिमको देखिएको छ हैन। अब मैले तपाईलाई यहाँ एउटा केही जानकारी गराउँछु है। पुरानो भाग पार्ट 1 मा मैले यसको बारेमा यो यहाँ भएको बारेमा सबै जानकारी दिएँ। आज मैले के गर्छु भन्नुहुन्छ भने तपाईलाई यहाँदेखि यहाँसम्म भएको कुराहरूको जानकारी गराउँदछु। यो इम्पोर्टेन्ट जानकारी छन् यस कुरामा हैन। अब यहाँ यो सबभन्दा पहिला यो चाहिँ अब यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने सबै एउटा पुरा तपाईँको यस्तो पुरा विन्डोमा आउँछ हैन। यसले देखायो भने यो यसले चाहिँ सो साइड बार भन्छ यसलाई चाहिँ हैन। डबल क्लिक गर्नुभयो भने यहाँ तपाईँको साइडमा यिनीहरू आउँछन् हैन। अब यो भनेको यसले यसको काम के भनेको छ भन्दाखेरि यसले एड गर्छ तपाईँको ठाउँहरू हैन, कहाँदेखि कहाँसम्म तपाईँलाई चाहिँ एड गर्न भन्ने अथवा के गर्न भन्ने देखाउँछ। मैले जस्तै यहाँ एड गरेर देखाउँछु। यसको लागि सबभन्दा पहिला यहाँ एड गर्ने हैन। अब यो एड गर्नुहोस् कुनै ठाउँ यहाँ तपाईँले अब जस्तो कुनै ठाउँ तपाईँहरूलाई रेकर्डको लागि हैन, मजाले तपाईँले यहाँ अब जस्तो यहाँ यो अब यहाँ खोलानिर छ हैन, यहाँ खोलानिर रेकर्ड भनेर तपाईँले आफ्नो उसमा गर्न सक्नुहुन्छ हैन। अनि ल्याटिच्युड लङ्गिच्युड अनि तपाईँको आफ्नो नाम लेख्नुहोस् हैन। अब जस्तै मैले अब अहिलेको नाम चाहिँ हैन, अब यस्तो नाम लेखेँ हैन, अब ओके गरिदिनुहोस् हैन। अब यो के हुन्छ भन्दा तपाईँको यो साइड बारमा आएर एड भएर जान्छ। भनेको तपाईँले कुनै ठाउँको इम्पोर्टेन्ट जस्तो तपाईँलाई कुनै लागेको छ र त्यसलाई नोट गर्नु पर्यो भने यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ हैन। त्यसपछिको अर्को इम्पोर्टेन्ट भनेको हेर्नुहोस् त यहाँ एउटा छ, यो भनेको अब यसले कुनै बाटो अथवा कुनै कुराहरूको चाहिँ डिफाइन गर्न सकिन्छ यसबाट हैन। जस्तो अब हामीले के गर्न सक्छौँ भन्दाखेरि एड लिङ्क राख्न सक्छौँ अथवा एड इमेजबाट पनि गर्न सक्छौँ हैन। र त्यसलाई अब तपाईँले एउटा कुनै नाम दिनुहोस् हैन, यसको नाम चाहिँ टिटी भनेर राख्नुहोस्। मैले ओके गरेँ हैन। अब यसको नाम टिटी भनेर मैले राखेँ हैन। अब यसको लागि मैले अब यहाँ प्रपर्टिजमा जानुहोस् हैन। प्रपर्टिजमा गइसकेपछि फेरि यही टिटी भनेर हेर्न सकिन्छ। अब यसको लागि मैले यहाँ पथ गर्न सक्छु। जस्तो मलाई अब यो बाटोमा मैले अब पथ डिफाइन गर्न पर्यो भने हैन, यहाँ हेर्नुहोस् त यसरी क्लिक गर्दै हैन, अब मैले आफ्नो बाटो एउटा अब म डाँडै डाँड यता जान्छु भनेर यसरी डाँडै डाँडको बाटो चाहिँ मैले डिफाइन गर्न सक्छु। ल हेर्नुहोस् त, अनि यो ओके गर्नुभयो। अब यो बाटो भयो तपाईँको। हेर्नुहोस् त, तपाईँले एउटा पथ डेभलप गर्नुभयो यो गुगल म्यापमा हैन। यसरी चाहिँ तपाईँले यो पथ डेभलप गर्नुहुन्छ। अब यसलाई अझै कलर दिनुहोस् भने प्रपर्टिजमा जानुहोस् फेरि हैन, कलर दिनुहोस् हैन। कलरमा अब यो व्हाइट छ हैन, व्हाइटलाई अब कस्तो बनाउने, अब रातो बनाउने भने हैन रातो बनाइदिने हैन। अब नर्मल ठुलो बनाउने के बनाउने हैन। ल हेर्नुहोस् त, अब मैले यहाँ के भन्दाखेरि गुगल म्यापमा मलाई चाहिएको एउटा के गरेँ भन्नुहुन्छ भने यहाँबाट हैन यो एड पथ भनेर एउटा बाटो चाहिँ मैले यहाँबाट यो कुनै एउटा ठाउँबाट यहाँसम्म मैले एउटा बाटो बनाएँ हैन। अब यो बाटोको चाहिँ नि के छ कसो छ भन्ने कुराको सम्पूर्ण जानकारी फेरि यसरी हेर्न मिल्छ। यो प्रपर्टिजमा जानुहोस् हैन। अब यहाँ गइसकेपछि हेर्नुहोस् त अल्टिच्युडको देखाउन सक्छ हैन। अनि यो कति लेन्थ कति छ भनेर हेर्न मिल्छ। यो माइल्सलाई किलोमिटर बनाउनुहोस् हैन। यो किलोमिटर मैले अहिले यहाँदेखि यहाँसम्म बनाएको बाटो चाहिँ हैन 5.5 किलोमिटर बाटो रहेछ यो हैन। भनेको यस्तो कुराको जानकारी चाहिँ हामीले के गर्न सक्छौँ भन्दा पनि यसबाट पाउन सक्छौँ हैन। र यो भनेको अब यो पाथ डेभलप गरेँ हैन। यो पोलिगन भनेको यस्तै यो पोलिगन पनि तपाईँले के चाहिँ बनाउन सक्नुहुन्छ। यो र दुईटाको लगभग लगभग उस्तै उस्तै मिनिङ हो हैन। अब यसमा चाहिँ यो थर्डको के भन्दाखेरि एड इमेज भनेको इमेज चाहिँ कुनै तपाईँसँग इमेज कसै एरियल भ्यू अथवा कुनै खिचेको छ भने हैन, यसलाई फेरि ओभरल्याप पनि गर्न सक्छौँ। त्यो अलिक कम्प्लेक्स छ, त्यतातिर नजाउँ हैन। अनि अर्को कुरा रेकर्ड गर्ने। अब यसमा तपाईँले भिडियो रेकर्ड गर्न पनि सक्नुहुन्छ। जस्तो यहाँ मैले यो बटन थिचेँ हैन। अब यहाँ हेर्नुहोस् त यहाँ एउटा देखाउँछ 0 0 भनेर देखाउँछ हैन। अब यहाँ रेकर्ड गर्न मन लाग्यो भने हामीले यसरी गऱ्यो भने अब रेकर्ड भयो हेर्नुहोस् है। यहाँ जति कुराहरू हामीले यसरी चल्छौँ हैन, जस्तो सानो कुरो ठुलो सानो हैन, अब जे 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 पार्यौँ नि यो सबै कुराको के हुन्छ भन्नुहुन्छ भने रेकर्ड हामीले पनि गर्न सकिन्छ। अब यो रेकर्ड भइसक्यो हैन, 12 सेकेन्डको रेकर्ड भयो। मैले त्यसपछि स्टप गरेँ हैन। यो स्टप गरिसकेपछि अब यो प्ले गरेँ हेर्नुहोस् त यहाँ। अब यसले आफै चाहिँ अहिले हामीले गरेको काम आफै यसले देखाउँछ हैन। यो गुगल उसमा यो अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यो पनि हो है। अनि यो तपाईँलाई सेभ गर्न मन लाग्छ भने यहाँ यसरी सेभ गर्न सक्नुहुन्छ हैन। यो सेभको अब भिडियो भनेर मैले राखेँ तपाईँलाई, हेर्नुहोस् त भिडियो ओके। हेर्नुहोस् त यहाँ भिडियो अब यो साइड बारमा आएर चाहिँ यो एड भएर। अर्को भनेको घडी हेर्नुहोस् त। अब यसले चाहिँ तपाईँलाई अब के देखाउँछ भन्नुहुन्छ भने अब हिस्टोरिकल म्याप हैन, अब तपाईँको आजदेखि आजभन्दा कति वर्ष पुरानो सब चाहिँ नि हेर्न मिल्छ। हेर्नुहोस् त यहाँदेखि ल हेर्नुहोस् है। अब यो भनेको 2002मा चाहिँ यस्तो रहेछ भनेको गुगलले त्यति बेलासम्म यो पुरा म्याप चाहिँ जेनेरेट गरेको रहेन रहेछ हैन। यदि कुनै ठाउँमा गरेको छ देखिन्छ भने चेन्जेसहरू देख्न सकिन्छ हैन। 2002मा अब जस्तो यहाँ हेर्दाखेरि हैन यो घरहरू के के चेन्ज भएको छन् हैन, अब छ कि छैन भन्ने कुराहरूको जानकारी। अब जस्तो यो 2000 भयो हैन, त्यसपछि 2008 हैन, 2010 हैन, 2010मा हेर्नुहोस् त यत्रो घरहरू बनिसकेको छन् यहाँ, पहिला घरहरू थिएन। ल हेर्नुहोस् त यहाँ 2000मा ल हेर्नुहोस् त यो घर एउटा दुईवटा मात्रै देखिन्छ, थोरै घर छन् हैन। अब यहाँ जाँदाखेरि घरहरू बढ्दै गयो हैन। हैन। यो यसरी चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले प्रत्येक अब टाइम टाइमको अब आजभन्दा धेरै अगाडि अब यस्तो बढी ठाउँ के भन्दा चाहिँ सहरतिर बढी चाहिँ चेन्जेसहरू देखिन्छ। जस्तो मैले काठमाडौँतिर गएर हेरेँ भने बढी चेन्जेसहरू देख्छु यस्तोमा हैन। यो भयो टाइम, तपाईँले विभिन्न किसिमको टाइमबाट हेर्ने हैन। अनि त्यसपछि अर्को के छ भन्दाखेरि सनलाइट हैन।
अब सनलाइटको स्याडोहरू हेर्नु, कतापट्टि स्याडो घामले गर्दाखेरि कता उ पर्छ भन्ने कुराहरूको यसले जानकारी गराउँदछ, यो त्यति इम्पोर्टेन्ट होइन। अनि यसबाट यो भनेको के हेर्ने त, तपाईँले मार्स हेर्ने कि मुन हेर्ने कि के हेर्ने भन्ने कुराको यसले जानकारी दिन्छ, यो तपाईँले खासै इम्पोर्टेन्ट भएन यो कुरा है। अनि त्यसपछि अब यो भनेको यो क्लिक गर्नुभयो भने तपाईँले गुगल म्याप भनेर खोल्नुहुन्छ, त्यो अर्कै गुगल जस्तै हो तर गुगल म्यापमा आउँछ होइन यो। अनि त्यसपछि यसमा चाहिँ यो यिनीहरू भनेको प्रिन्ट गर्ने, इमेल गर्ने होइन। खास महत्त्वपूर्ण भनेको जस्तो तपाईँले यो म्याप चलाउनु भयो, यताउति गर्नुभयो र विभिन्न किसिमको तपाईँले रेकर्ड राख्न सक्नुहुन्छ, विभिन्न किसिमको बाटो डिफाइन गर्न सक्नुहुन्छ होइन, विभिन्न किसिमको पोलिगन डिफाइन गर्न सक्नुहुन्छ। यो भनेको एकदम इम्पोर्टेन्ट कुरा हो जुन चाहिँ यिनी यहाँ भएका टुलहरूबाट यो कुराहरू गर्न सक्नुहुन्छ। र यो मैले जति आज भने त्यो कुराहरू तपाईँले पनि ट्राई गर्नुहोस्, निकै मजा आउनेछ होइन। निकै नयाँ नयाँ ठाउँमा तपाईँहरू जान सक्नुहुन्छ, नयाँ नयाँ बाटो बनाउन सक्नुहुन्छ होइन, गुगल अर्थमा बसेर होइन। र यो तपाईँले पनि ट्राई गर्नुहोस्। अब यसभन्दा अरू कुरा त अब तपाईँले जति चलाउनुहुन्छ उति बढी जान्नुहुन्छ र यति नै हो यो जानकारी होइन। अब मैले अरू अरू पार्टमा अरू अरू नयाँ भिडियो ल्याएर आउने नै छु र लाइक गर्नु, सब्सक्राइब गर्नु, साथीभाइहरूलाई सेयर गर्दै गर्नुहोस्। हस् त, धन्यवाद।